दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। आज हामीसँग हुनुहुन्छ प्रदीप विष्ट। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ जिल्ला सभापति हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
सभापति रवि लामिछानेको अड्डा सारका लागि हारगुहार भयो, त्यो अदालतले अनुमति दिँदा पनि गृहमन्त्रीले रोके भन्ने विषय आयो। त्यसका लागि विभिन्न दबावका कामहरू यहाँहरूले गर्नुभयो। अन्ततः उहाँको अड्डा सार चाहिँ भयो। मन अलिक शिथिल भएको छ नेता कार्यकर्ताको?
होइन, यो अब अड्डासार एउटा राजबन्दी, कैदीबन्दी, बन्दीहरूले पाउने सुविधा अन्तर्गतकै हो अड्डासार भनेको, जुन चाहिँ नि हाम्रो कानुनमै छ, विधिमै छ। विधिमा भएकोलाई बन्दी भइसकेपछि त्यो बन्दीले अब आफ्नो गृह जिल्ला अथवा आफ्नो पाएक पर्ने परिवारसँग अथवा आफ्ना अभियानकर्ताहरूसँग भेट्नको लागि सुविधा माग्ने पाउने सुविधा अन्तर्गत कारागारसँग त्यो मागेको हो। त्यसलाई अदालतले पनि आदेशको रूपमा दिइसकेको हो। त्यो जेठ 16 गते नै भएको कुरा हो। तर पनि त्यस कारणले नै हामीले चाहिँ अहिले पछिल्लो समय हिजो मात्रै कारागार प्रशासनले भनौँ, कारागार प्रशासनद्वारा चाहिँ अब सार्ने भनेर अस्ति बेलुका निर्णय भयो। त्यो अब सरकारबाट गराइयो अथवा गृह प्रशासनले गर्यो, त्यो कुरा त अहिले यो देशमा सर्लङ्गै देखेकै छ। किनभने अदालतले दिइसकेको सुविधा अहिले झन्डै 3 महिना जति रोकेर राख्नु भनेपछि त हामीले त्यही हो प्रतिशोध भनेर हाम्रो राजसभाले केन्द्रले नै निर्णय गरेको कि प्रतिशोधै राजनीति प्रतिशोध भइरहेछ हामीमाथि भन्दै गर्दा अहिले पनि लगभग अब हिजो ल्याएर ठाउँ त सार्यो, तर मागिएको थियो काठमाडौँको जिल्ला कार्यालय तपाईँ दिल्ली बजार कारागारमा, तैपनि उहाँहरूले अब अहिले उपत्यकाको भित्रै राख्नुभयो, त्यो ल्याउनु भएको छ। त्यसलाई पनि अब पछिल्लो समय पनि अब उहाँहरूले जाने बुझी कसरी गर्नुभएको छ, त्यहाँ अब रूपन्देहीमा अहिले उपनिर्वाचनको घोषणा भएर चहलपहल चलिसकेको छ। राजसभाको सभापति त्यहीँ बन्दी भइरहँदा, रूपन्देहीमा थुनिरहँदा, अब बसिरहँदा त्यहाँको चाहिँ प्रत्यक्ष राजसभालाई फाइदा हुने चुनावमा भन्ने सोच पनि हुनसक्छ होला, नत्र भने अहिले पछिल्लो समय यसलाई पनि हामीले प्रतिशोधको रूपमा लिएका छौँ। वास्तवमा चाहिँ यो पनि प्रतिशोधकै एउटा अङ्गभित्र पऱ्यो।
यो पनि प्रतिशोध भयो।
किनभने यदि गृह प्रशासन होइन,
भनेपछि बुटवलमा राख्दा पनि प्रतिशोध, काठमाडौँ ल्याउँदा पनि प्रतिशोध। यो देशभन्दा बाहिर लान त मिल्दैन, यो देशमै राख्ने होला।
त्यो त मिलेन होइन। मेरो सभापतिले के भन्नुहुन्छ, मङ्गलबारमा गरममा लगायो भने म खुसी नै छु, कानुन विरुद्ध, तैपनि मलाई यो मेरो देश हो नेपाल, म नेपालभित्र जहाँ बस्दा पनि म खुसी नै छु।
त्यहाँ त अहिलेसम्म गएकै छैन।
तर पनि मैले अधिकारले पाउने कुरा एउटा बन्दीको रूपमा म प्रत्यक्ष रूपमा अहिले अपराधी घोषित नभइसकेको, मलाई पूर्वपक्षको लागि अब थुनिरहेको, त्यो बिचमा म आफ्नो ठाउँमा जिल्लामा बस्छु, मेरो घर पाएक परेर परिवारलाई पनि सहज होस् भन्नको लागि बस्छु भन्दा त्यति मात्र माग गरेको, त्यो पनि विधिमै रहेको कुरालाई माग गर्दा उहाँहरूले चाहिँ नि गृह प्रशासनकै आदेशले नै भन्ने कुरा नभए यो के त अब नत्र अदालतले दिएको निर्णय बमोजिम उहाँ अदालत जेलमा हुनुहुन्छ, निकाय हो
कारागार व्यवस्थापन विभाग एउटा निकाय हो, त्यसले गर्यो, आधिकारिकै मानौँ, जसले गरे पनि निकाय त त्यही हो।
जसले होइन। हामीले हेर्ने, आज रवि लामिछाने राजसभाको सभापति कारागारमा हुनुहुन्छ नि, हिरासतमा हुनुहुन्छ, त्यो को अदालतकै आदेशले हो। त्यस्तै अदालतको आदेशले चाहिँ उहाँलाई यहाँ लैजा भन्दा चाहिँ त्यो नमान्नुपर्ने, ढिला गर्नुपर्ने, यति समय लगाउनु पर्ने कुरा गर्दा त्यसलाई नि प्रतिशोध नै होला भन्ने हाम्रो चाहिँ प्रतिशोधै भएको हो भन्ने हामी निष्कर्षमा छौँ।
अब ढिलै भए पनि त्यो प्रतिशोध सच्ची हो होइन?
अब यो चाहिँ सच्चिनुमा यहाँहरू जस्तो मिडियाले अब सारा देखिरहनु भएको छ, आम जनताले देखाएका छन्, देश विदेशमा रहेका सबैले थाहा पाएका छन् कि पछिल्लो समय जनताको दबाब पनि होला, झन्डै 35 लाखभन्दा बढी जनताले हस्ताक्षर रविको पक्षमा गर्नु, त्यसपछि पछिल्लो समय कारागारको भ्रमणमा विभिन्न पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व न्यायाधीशहरूदेखि लिएर विभिन्न सेलिब्रिटीहरू, विभिन्न दलका नेतृत्व नेताहरू र मानव अधिकार कर्मीसम्म गइसकेपछि एउटा अन्तर्राष्ट्रिय दबाब पनि सिर्जना हुन सक्ने सम्भावना हुनसक्छ। र हाम्रो श्रद्धेय सभापतिको अर्धाङ्गिनी श्रीमती निकिताजीले अब अन्तिममा म अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु भनिसकेपछिको प्रक्रिया सुरु भएपछि पनि त्यसले पनि दबाब सिर्जना गर्यो। र अर्को कुरा त दबाबले मात्रै यो सरकारलाई त त्यति सुनवाई थिएन, दुई तिहाईको सरकार होइन, धम्ब बहुत छ उहाँहरूसँग। त्यसमाथि गृहमन्त्रीज्यूले त उहाँले अब मुखले एकदम मिठो कुरा गरिदिनुहुन्छ, एउटा बौद्धिक व्यक्तित्व जस्तो हामीले देखेका हौँ। त्यो अब अहिले उहाँहरूले गर्दा अब यसलाई अब धन्यवाद, अन्तिममा भयो भने कारागार प्रशासनलाई हामीले धन्यवादै दियौँ। हिजो मैले पनि काठमाडौँ जिल्ला तर्फबाट उहाँहरूलाई त ढिलै भए पनि कमसेकम कानुनलाई पालना गरिदिनु भयो, न्यायालयले गरेको निर्णयलाई मानिदिनु भयो, भनेकै ठाउँमा नदिए पनि उपत्यकासम्म ल्याइदिनु भयो, यसको लागि धन्यवादै भनेको छ हामीले।
अहिलेसम्म तपाईँहरूले सरकारमाथि जो चाहिँ प्रश्न गरिरहनु भएको थियो नि, ती प्रश्नहरू तत्कालका लागि टरे।
नै एउटा यो अड्डासारको कुरो त यो सामान्य कुरो हो हजुर, हाम्रै त सरकारसँग प्रश्न त धेरै छ, धेरै कुरा छन्।
त्यो त भोलि अदालतले गर्ने कुरा हो नि त। भोलि उहाँ निर्दोष कि दोषी कि भन्ने कुरा अदालतको हो।
एकदम
सरकारलाई जसरी तपाईँहरूले प्रश्न उठाइरहनु भएको थियो, त्यो प्रतिशोध भनिरहनु भएको थियो, त्यो प्रतिशोध ढिलै भए पनि सच्ची हो।
यो एउटा अड्डासारको विषयमा चाहिँ नि, अड्डासारको विषयको चाहिँ नि हो। अरू कुरा त तपाईँहरूले देखिरहनु भएको छ। अब कति गरिरहेछ। योभन्दा अगाडिको घुमाउने प्रक्रिया एउटा साधारण प्रहरीमा राखेर चाहिँ हिरासतमा राखेर प्रहरीको अनुसन्धानलाई पनि झन्डै 90 दिन पुर्याउने काम भयो होइन। जुन सामान्य व्यक्ति होइन नि त रवि लामिछाने भने आज देशको चौथो ठुलो शक्तिको सभापति हो। यत्रो आम जनताले अधिकतमभन्दा अधिकतम जनताले भोट हालेर सबैभन्दा सर्वश्रेष्ठ मत लगाएर आउनुभएको नेतालाई देशै छोडेर भाग्ला जस्तो यो प्रतिशोध नै हो भन्ने हाम्रो चाहिँ सरकारी वकिलहरूले बहस गर्ने कुराहरू, तर तुरुन्तै अर्को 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 गर्ने कुराहरू, तारन्तार घुमाउने कुराहरू, यो त प्रतिशोधै हो भन्ने त हामी निष्कर्षमै पुग्यौँ नि।
अब चाहिँ यहाँहरूले अस्तिसम्म त्यत्रो हुन त यो विषय सामान्य विषय थिएन, उहाँ पूर्व गृहमन्त्री भइसकेको व्यक्ति हो, अरूले सुविधा पाउने उहाँले नपाउने भनेर प्रश्न उठाउन मिल्छ। तर पनि एउटा सामान्य कारागारमा रहेको व्यक्तिले अहिले पनि बुटवल कारागारमा उहाँ रवि लामिछाने काठमाडौँ आउनुभयो, नखु आउनुभयो, तर त्यहाँ जुन अवस्था थियो कारागारको त्यही अवस्था छ अहिले पनि। त्यहाँका मानिसहरूको मानव अधिकार हनन अहिले पनि भइराखेको छ, किनभने 200 भन्दा बढी कैदीबन्दीहरू त्यहाँ राखिएको छ। अब तपाईँहरू त्यसबारे त बोल्नुहुन्न, किनभने रवि लामिछाने नखु आइसक्नुभयो। अब तपाईँहरू नखुको बारेमा बोल्नुहुन्थ्यो, अस्तिसम्म तपाईँहरूलाई नखुबारे खासै चासो थिएन, त्यही त होला अब होइन?
हजुर होइन, यस्तो छ हजुरको। अब हेर्नुहोस्, यो तपाईँले एकदम राम्रो प्रश्न उठाउनुभयो। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हिजो आफ्नो कर्म गरेर, आफ्नो काम व्यवसाय गरेर पछिल्लो समय मिडियामा आएर मिडियामा हाउसमा बोलेर जनताको अलिअलि मन जितेर जुन उहाँको कार्यक्रम थियो जनतामा होइन, सिधा कुरा जनतासँग भन्ने कुरा कार्यक्रम मार्फत अलिकति जनतासँग जोडेर उहाँलाई पछिल्लो समय उहाँले एउटा राजनीतिकमा आफै आउने कोसिस गरेर एउटा अभियान सुरु गर्नुभयो। त्यो अभियानमै यी विभिन्न कुरा व्यतिथिहरू देशभरि भएका देखिएर नै हो। आज लगभग बहुदल व्यवस्था आएको 35 वर्षको लगभग हाराहारी पुग्दा पनि यी सामान्य कुराहरू जुन रविजी त्यहाँ एउटा कोठामा बस्नुभयो त्यो अरू बन्दीहरूभन्दा त सुविधै देखिन्छ। सिङ्गल कोठा दिएको छ होला, कोठाभित्र टोयलेट खुल्ला होला होइन?
बिचरा तपाईँहरू त रवि लामिछानेका लागि बैरी बन्नुभयो, किनभने तपाईँहरूले कम्तीमा त्यति नबोल्दा भए एसीको सुविधा त रहेछ नि त, रातारात झिक्नु परेछ तपाईँहरू बोलिदिएपछि।
होइन होइन, एसी त थिएन हजुर त्यो। अब हामीले म त गएको छैन, म अब पछिल्लो समय जाउँ काठमाडौँको अभियानमा थियौँ तर गएको छैन।
मलाई ठिक छ,
एसी त छ भनेर कसैले पनि भनेको छैन। अब दुईवटा पङ्खा भनेर मानव अधिकार कर्मीले बोलेकोलाई अन्तिम विश्वास गरे। हामी सभापतिसँग मैले त भेटाएको छैन, उहाँले बोल्नु भएको छैन।
रातारात झिकिएका तस्बिर पनि आएका थिए।
अब भन्ने कुरा छैन। अब त्यो हो भने त्यो ठुलो गलत हो। अरू सामान्य त्यहाँ 250 जना अट्टी जेलमा तपाईँको चाहिँ 650 जना सुतिरहेको छन्, जो उल्टो पल्टो फर्केर सुत्न सक्दैनन्, जो कोही दिउँसो सुत्ने कोही राति सुत्ने गरेर बसिरहेको छन्। त्यो सामान्य कुरा होइन। आम हाम्रो जेलको देशैभरिको कारागारको अवस्था त्यो छ भन्ने अब हामीले त भर्खर भर्खर सुन्दैछौँ। हामी राजनीतिमा आएको कारणले गर्दा भर्खरै यो कुराहरू अभियान चल्दै गर्दा यो सुरुवात भएको छ। यो त सबै सुधार गर्नुपर्छ। हेर्नुहोस्, यत्र यत्र एउटा जीवन देशको एउटा बजेट छ, त्यो बजेटले गृह प्रशासनसँग एउटा ठुलै बजेट पनि छ सुरक्षाको विषयले, त्यो पनि सुरक्षाको अङ्ग हो। एउटा सामान्य नागरिकले जेलमा कैदीको जीवनमा बताउन पाउनु त्यसको पनि मानवाधिकार छ नि त। खान बस्न एउटा हिँडडुल गर्न हावापानी त आम नागरिकले दिनुपर्छ, उहाँलाई सुधार केन्द्र हो सम्झिनुपर्छ नि त्यसलाई त। त्यो सुध्रेर आगामी दिनमा अरूले पनि त्यस्ता अपराध नगरून् र उहाँहरू पनि दोहोरेर अपराध नगरून् भन्न लागि सजाय हो। तर त्यो भनेको उसलाई पनि त्यहाँ असुविधा दिने, थुन्ने राख्ने, अब मानव आफ्नो साधारण साधारण सुविधा पनि नदिएर राख्नु भनेको त त्यो अपराध हुन्छ। त्यो चाहिँ सुधार्नुपर्छ। हामी अब रासोपाले चाहिँ यो विषय चाहिँ उठाउँछ।
बुटवल कारागारबारे विषय उठाउनुहुन्छ।
यो विषय बुढो होइन, आम देशभरिकै कारागारको चाहिँ अब हामी पार्टीबाट केही छलफल गरेर एकचोटि भ्रमणको रूपमा पनि जान सक्ने वातावरण बनाएर भने अब यो अभियानमा लानुपर्छ। भोलि 84मा हामी रासोपाले 84 भनिरहेछौँ, 84मा हामीलाई जनमत आउँछ। त्यति बेला हामीले गर्नुपर्ने के के त भन्दा त्यसको प्र्याक्टिस हामी अर्थतन्त्रदेखि लिएर सामाजिक कृषि अभियानदेखि लिएर सारा कुरामा एउटा चाहिँ हाम्रो विभागीय मार्फत गरिरहेछौँ भने यो पनि अब हाम्रो महत्त्वमा पर्यो। यसलाई तत्काल अब यसलाई लानुपर्छ भन्ने हामीले उठाउनुपर्छ।
तपाईँहरू अभियान चलाउनुहुन्न भन्ने कुरा चाहिँ कहाँबाट पुष्टि हुन्छ भने जति बेला पोखरामा यहाँहरूको सभापतिमाथि अभियोजनको प्रक्रिया सुरु भइरहेको थियो त्यति बेला तपाईँहरूमाथि सबैभन्दा ठुलो दबाब कहाँबाट सिर्जना गर्नुहोस् भनेर सुझाव आएको थियो भने रवि लामिछानेलाई निकाल भनेर पोखरा जाने होइन कि सहकारी पीडितको पैसा फिर्ता गर्नका लागि तपाईँहरूले आन्दोलन गर्ने भनेर त्यति बेला धेरै मान्छेले भने, मान्नु भएन। फेरि तपाईँहरूले अहिले सहकारीका मुद्दाहरू खासै उठाउनुहुन्न पीडितहरूका विषय। अहिले तपाईँहरूले कारागारको त्यही भनिरहनु भएको छ। भोलि अब चिन्ता के भयो भने अब चिसोको महिना आउँदैछ, नक्खु कारागारमा जाडो भयो रवि लामिछानेलाई भनेर तपाईँहरू आवाज उठाउनुहुन्न, किनभने अहिले नक्खु कारागार ठिकै छ तपाईँहरूको नजरमा, त्यसो गर्नु हुँदैन।
होइन, यस्तो यस्तो हजुरले भन्नुभएको हेर्नुहोस्, अब रविजीलाई सहकारी ठग भनेर जुन भनियो, जुन देशको संसदमै थलोमा संसदीय सबभन्दा सर्वोच्च निकाय संसदको थलो छानबिन समितिले जुन सूर्य थापाजीको नेतृत्वमा भएको समितिले गर्दा उहाँ सहकारीकोमा कहीँ पनि इन्भल्भ भएको नदेखेको भनेर त्यत्रो सबै कुरो सबै जारै छ नि। तर त्यो सहकारी मार्फत आएको पैसा त्यो ग्यालेक्सी टेलिभिजनमा उहाँ निर्देशक हुँदा उहाँले त्यो पैसा चाहिँ चलाएको भन्ने कुरो त्यति बुझ्दा भन्दै त्यो त भनेकै हो। त्यो संसदीय समिति छानबिन समिति माग गर्नको लागि कति दिन हङ्गामा भयो संसदमा, त्यो उहाँले त्यो हुन्छ भनेर होला छानबिन मेरैबाट गरौँ भनेर दिइसकेपछि समितिले छानबिन पनि आयो। आइसकेपछि उहाँ सहकारीको प्रत्यक्ष दोषी होइन, सहकारीको प्रत्यक्ष सम्बन्धित होइन, सदस्य पनि होइन, ऋणी पनि होइन, सञ्चालक पनि होइन भनिसकेपछि त्यसैले बोल्यो। त्यो आधारमा फेरि उहाँहरूलाई चाहिँ नि प्रहरीले पूर्वपक्षको लागि भन्दै फेरि राष्ट्र त्यही पूर्व तपाईँहरू यत्रो मिडिया छ राष्ट्र होइन, आज देशको यत्रो नाम चलेको टेलिभिजन हो यो टेलिभिजन। यो टेलिभिजनले सुन्नु भएको छ, प्रसारण पनि गर्नुभएको छ। तत्कालीन अहिले आइजिपीले नै उहाँ हुनुहुन्न भन्नुभएको छ, महान्यायाधिवक्ता कार्यालय पनि त्यही बोलेको छ। अब हामी नि त जनता हो नि, हामी पार्टीमा लाग्यौँ भन्दा हामी पनि जनता हो नि त। हामीले पनि त हामीलाई भनिन्छ अन्धभक्त भने हामी हेर्नुहोस् रविजीलाई त म पार्टीमा लगाएर चुनाव लड्दासम्म पनि हामीले त्यति राम्रो चिनेको थिएन, एकचोटि भेट भएको थियो, त्यसरी चुनावमा लडेको यो अभियान ठिक छ भनेर साथ दिएको हामीले। जोसुकैले गरेर यस्तो राम्रो अभियानमा साथ दिनुपर्छ। हामी एउटा स्वतन्त्र भएर, म पनि स्वतन्त्र भएर बसिसकेका बेलामा त्यो अवस्थाले दिँदै जाँदा यसरी भएको यो अभियान राम्रो हो, ठिक छ। खैर रविजीलाई कानुनले न्यायालयले पुष्टि गर्छ, अपराधी पुष्टि हुनु भने त हामीले अहिले हामी भनिरहेको सभापतिलाई पनि ठिक रहेछ, उहाँ गलत हुनुपर्छ, सजाय भोग्नुपर्छ, त्यो भनेकै छैन। तर हजुरले भन्नुभयो सहकारी पीडितको, सहकारीको पीडितको पैसा चाहिँ नि सहकारीलाई देऊ भनेर त हामीले तहगत रूपमा बारम्बार भनिरहेको छौँ, संसदमा पनि उठाइरहेछौँ, हामी आफ्नो तहमा बसेका साथीहरूले भनिरहेछौँ, उहाँहरूको आन्दोलनलाई एकबद्धता पनि जनाइरहेछौँ।
अभियान
यो सहकारी अब हिजो रविलाई समातेपछि सहकारीको समस्या समाधान हुन्छ जस्तो गरी रवि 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 भनिरहेको थियो नि त। अहिले खोइ त राज्यले गर्नु पर्दैन, सुरु गर्नु पर्दैन? ल भन्नुहोस् न, ठिक छ। रविले त के भन्नुभयो रवि लामिछानेले त भन्दा उहाँलाई राखिएको ढलौटी पनि दिइरहनु भएको छ। अगर त्यो मात्रै होइन कि म सहकारी मलाई लगाएको ठग हो भने मेरो भागा पर्नेछ भनेर दिनुभएको छ त, दिनुहोस् न, त्यही खर्च गरेर दिनुहोस्, पछि जिम्मा ल्याओस् राज्यले, सहकारी सुरु गरोस् न। त्यो चाहिँ भनेको। त्यस कारणले हामीले रविको पक्षमा मात्रै, रविलाई अन्याय भएको पक्षमा त हुनसक्छ। तपाईँ हामीले हेर्नुहोस् आज रविजी मात्रै होइन, यत्र ठुला ठुला काण्ड यही सहकारीमा डाइरेक्ट काण्डका लागेका छन् नेताहरू त छुटिरहेछन् त, बिहान पक्रिने दिनभरि राख्ने चट्ट चाहिँ चिया कफी खुवाएर धलौटीमा छोडिरहेको छन् त तुरुन्तै। यो त जगजारै छ नि। यस कारणले हामीले प्रतिशोध हो भनेर भन्न नपाउने, यो त पाइयो त।
ओके, तर यहाँहरूले आलोकाचो निर्णयहरू विगतदेखि नै गर्दै आउनुभयो र त्यसका कारणले कतै राजनैतिक प्रतिशोधको शिकार हिजो तपाईँहरूले पनि गर्न खोज्नु भएको थियो, त्यसकारण तपाईँहरू पनि त्यसमा पर्नुभयो कि जस्तो यहाँहरूले भोलि दुई तिहाई ल्याएर अर्थात् बहुमत ल्याएर सरकार बनाइदिएको भए तपाईँहरूलाई कसरी छुन सक्थ्यो, अर्थात् तपाईँहरूले नछुन सक्ने कोही व्यक्ति यहाँ हुँदैन थियो। केपी ओलीमाथि आज तपाईँहरू प्रश्न उठाउनुहुन्छ, प्रश्न उठ्छ, आर्जु राणामाथि प्रश्न उठ्छ, शेरबहादुर देउवामाथि, प्रचण्डमाथि, पुराना पार्टीका नेताहरूमाथि प्रश्न उठ्छ, तिनीहरूलाई त तपाईँहरू कठालो समात्न सक्नुहुन्थ्यो नि त। तर तपाईँहरू शक्ति बिना सरकारमा जानुभयो, त्यहाँ गल्ती गर्नुभयो। त्यसपछि यो एकजना व्यक्तिमाथि मुद्दा पर्दाखेरि सिङ्गो पार्टी लगाउनु भयो, त्यहाँ गल्ती गर्नुभयो। अदालतलाई प्रभाव पार्ने गरी हस्ताक्षर सङ्कलन गर्नुभयो, त्यहाँ गल्ती गर्नुभयो। हुँदाहुँदा अहिले मेरो गल्ती नै होइन, म माथि प्रतिशोध साधियो एकातर्फ भन्नुहुन्छ, अर्कोतर्फ मेरो भागमा परेको बिगो म स्वीकार गर्छु भनेर भन्नुहुन्छ। एकपछि अर्को एकपछि अर्को गल्ती त तपाईँहरूले गरे हो नि, पक्का काम त तपाईँहरूले पनि गर्नुभएको छैन नि।
होइन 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 हजुरको होइन, हजुरले भन्न पाइयो, यो हुनसक्छ, जनताले नै यो हजुर मार्फत त्यो जनताले थाहा पाउने पनि मौका हो यो। यसमा हामी तपाईँले सोधिएको प्रश्नमा सम्मानसहित म भन्न चाहन्छु कि हामीले पहिलो त सरकारमा जानु कुरा गल्ती भन्नु हो, अपरिपक्व भन्नु अथवा सङ्ख्याको भन्नुभयो। यो देशमा बारम्बार चुनाव धान्न सक्दैन सर देशले। हामी देशलाई, हामी सरकारमा जानु मात्रै ठुलो कुरा, देशलाई बारम्बार चुनाव गराइरहनु भन्ने त्यो अपक्षमा होइन। देशलाई, हामी देशलाई व्यतिथिबाट अन्त्य र भ्रष्टाचारबाट अन्त्य गर्नलाई जन्मेको पार्टी, त्यो मुद्दा बोकेर आएको पार्टीले चुनाव भयो, एउटा आयो परिणाम आयो जहाँ त्यो चौथो ठुलो शक्ति हुन पुग्यो रवि हाम्रो रासोपा। अब सरकारलाई अनिर्णयको बन्दी बनाइरहनु, उहाँहरू ठुला ठुला दल हिजो सुरुमै मिलिदिए भए त फेरि हाम्रो नाम पनि आउँथेन, त्यो समय नै पाइँदैन होला। सुरुमै जुन निर्वाचन भइसकेपछि 79 निर्वाचन भइसकेपछि उहाँहरूकै वितण्डाहरू भएको छ नि त। काङ्ग्रेसले पनि रासोपालाई अफर गरेको छ, एमाले पनि अफर गरेको छ, माओवादीले पनि अफर गरेको। त्यो उहाँहरू प्रधानमन्त्री नेतृत्व गर्ने त उहाँहरूकै थियो, ठुला दलको हिसाबले थियो।
उनीहरूले त यो नयाँ पार्टीलाई पनि डङ्गुरमा डुबाऊ भनेर त प्रयत्न गरिहाल्छन् नि।
अब उहाँहरूको इच्छा होला, उहाँहरूको देखाइदिउँ नेपाल भने यस्तो हो, यो त प्रयास ठ्याक्कै के रहेछ भने यसलाई एउटा म यो भनेर चोखाइदिएपछि देखाएपछि लड्डु खुवाएपछि यो पनि त्यही होला भने, तर रासोपाले त्यो चाहेन, त्यो चाहेन, गएन गएन हजुर, त्यसमा गएन।
त्यो लड्डुको पछाडि तपाईँहरू जानुभयो।
सुन्नुहोस् ल, किन गएन भने प्रचण्डजीको नेतृत्वमा सरकारमा जाँदा पनि निशर्त, सशर्त निशर्त गएको, आफ्नो पाएको भागमा पाएको मन्त्रालयमा कानुन विधि यो देशको संविधानमा भएको विधि अनुसार काम गर्न पाउनुपर्छ भनेर गएको। त्यही काम गर्दाखेरि, त्यही काम गर्दामा शिक्षामा सुमनाजीले एउटा काम गरिरहनु भएको थियो होइन, खेलकुदमा विराजीले गरिरहनु भएको थियो, डिपी अर्यालले चाहिँ श्रममा गरिरहनु भएको छ। त्यति बेला त्यो तिनवटा मन्त्रालयको नि एउटा हेरौँ फेरिस्ता, त्यो बिचमा भएका कामहरूको राम्रा नराम्रा गतिविधि। र अर्को सभापतिले पाउनुभएको गृह मन्त्रालय, उप प्रधानमन्त्री गृह मन्त्रालय, सहयोग मन्त्रालय अघिल्लोचोटि नै अलिकति अनुभव 30-35 दिनको अनुभव लिइसक्नु भएको थियो।
र धेरै दुलाहरू थाहा पाइसकेर उहाँले जब एक्सनमा जान लाउनुभयो, यो देशमा भ्रष्टाचारलाई छाडेन व्यक्तिलाई छोडी सहिन्न भनेर आएको पार्टीको नेतृत्व नेताले पाएको ठाउँमा सदुपयोग गर्नु पऱ्यो नि त।
एकातर्फ त्यो गर्नुभयो, अर्कोतर्फ चाहिँ मैले क्लिन चिट पाएँ भनेर लागि पर्नुभयो।
फाइल खोल्ने कुरा भएको
त्यो दुलो कहाँ कहाँ हो, त्यो ककलले क्लिन चिट दिन्छ भनेर लाग्नुभयो।
होइन, त्यो त अब अहिले हजुरले भने आलाकाञ्चक रूपमा हामी नयाँ नयाँ भएको कारणले राजनीतिक ज्ञान नभएको हुनसक्छ, धेरै कुराहरू राजनीतिक नेताहरू थिएनन्, को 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 जोडेर भर्खर चिनिँदैछ। हेर्नुहोस् है, तपाईँले देख्नु भएको छ सांसदहरू पनि ठुला भनाका 70 वर्षदेखि लागेका सांसदहरूको एकमत अहिलेसम्म देखिँदैन भने आज नयाँ दल भए पनि नयाँ मान्छे जोडिएका पार्टीमा भए पनि आज 20 जना सांसद एक ठाउँमा एउटै निर्णयमा पुग्न सक्नु, यो पनि त एउटा आज राज्य युवाले चाहेको यो सबै कुरा यही नै होला। अब निष्पक्ष रूपमा अन्तर्राष्ट्रियमा देशलाई विकास गर्नु यही त अब जानुपर्छ, आफू आफू विवादमा बसेर अलमलेर हुन्न भन्ने हिसाबले गर्दा त्यही भएर सभापति गृहमन्त्रीले चाहिँ नि भइसकेपछि उहाँले फाइलहरू खोल्ने क्रममा कस्ता कस्ता मान्छे समात्थे, तपाईँलाई त्यति बेला सबैलाई थाहा छ, आम नागरिकलाई थाहा छ कि अब त सबै जनतालाई तपाईँ हामीलाई थाहा छ, आम नागरिकले पनि थाहा पाए सुरु कहाँबाट भयो, अन्त्य कहाँ गएर भयो। यदि को कसको नामको फाइल आउन लाग्यो भनेपछि रातारात सरकार जुन अहिलेसम्म इतिहासमा नभएको ठुला दलहरूको सरकार बनिदिएको, यही ठुला दल बन्दै ल बन्दै पनि ल ल बने, अहिले ठुला दलको बनेको झन्डै एक वर्ष नागिसक्यो। उहाँहरूलाई कुनै समस्या छैन, कुनै विधेयक पास गर्न समस्या छैन, विकास निर्माण पास गर्न छैन, बजेट बनाउनलाई पास छैन।
त्यो त राजसभाले संसद अवरुद्ध गर्दाखेरि गरिरहेको देखिरहेछ,
एउटा हामीले त खोल्दै पर्छ नि बजेटको लागि त, त्यो त गर्नु पनि पर्दैन, नगरे पनि उहाँहरूले सक्ने अधिकार थियो उहाँहरूसँग भनेपछि, बहुमत पनि थियो भनेपछि त्यति गर्दा पनि यो देशको समस्या छैन। त्यो खालि रवि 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 बाहेक के देख्नु भएको छ ल? आज हरेक दिन हेडलाइनमा तपाईँको मिडियामा भन्नुहोस्, पत्रिकामा भन्नुहोस्, त्यही रवि त्यही रवि रासोपा, त्यही रवि रासोपाप्रति अल्मलिरहेको छ सरकार भनेपछि कति डर त्रास रहेछ। अब कुरा आयो हजुरले हस्ताक्षर भन्नु, हामीले हेर्नुहोस् कानुनलाई कहिले पनि गरेको भने एउटा अधिकार, एउटा नाम, यदि हामी राष्ट्रपाले त राष्ट्र प्रतिशोध भन्यो सरकारलाई होइन, सरकारलाई भन्यौँ, यहाँ ओली देउवाको नाम कुरो भएन, यहाँ प्रचण्डको कुरो भएन, सरकारले प्रतिशोध साध्यो भनेको छौँ, सरकारको नेतृत्व जसले गर्छ त्यो प्रति पर्ने कुरा एउटा स्वाभाविक होला। नत्र भने यो हस्ताक्षर भनेको त रासोपाले आरोप लगायो, यो आफूलाई बच्नलाई रविलाई बचाउनलाई चाहिँ गर्यो भनिरहेको थियो, आम जनताले चाहिँ कसरी बुझ्दो रहेछ नि त? के छ त आम जनताको नि? ल हो कि जाउँ त जनता, आखिर सबभन्दा ठुलो त संसारमा नेताभन्दा जनतै ठुलो हो, अन्तिमको त जनता नै हो, उहाँहरू पनि जनताकै मतले त्यहाँ पुग्नुभएको, ठुलो पार्टी बन्नुभएको हो भने हामी पनि जनतासँग एउटा परिश्रममा जाउँ त, हामीले भनेको प्रतिशोध होइन भने होइन भनेर साइन गर्नुहुन्न, हो जस्तो लाग्छ भने साइन गर्नुहोस्, हामीले जबरजस्ती गरेकै छैनौँ। उनीहरू खोजी खोजी कहाँ छ तपाईँको डेस्क, कहाँ बसेको छ, हाम्रो वडामा खोइ, हाम्रो पालिकामा, अहिले पनि म काठमाडौँ जिल्लामा हेर्नुहोस् तपाईँको झन्डै झन्डै 2 लाख पुग्न लागिसक्यो मेरो जिल्ला समितिले मात्रै हस्ताक्षर गरेको। पहिलो चरणमा 1,35,000को मैले अघिल्लो असार मसान्तमा, जुन असार 7बाट सुरु भएको थियो, असार मसान्तमा काठमाडौँ जिल्ला समितिको तर्फबाट 1,35,000 बुझाएँ। भनेपछि अहिले बिचको यो एक महिनाको अब हामी भोलिबाट भोलि 2 गतिको बैठक छ, त्यो बैठकले माग्दैछौँ र बुझाउँदैछौँ भनेपछि झन्डै 2 लाख त समितिले मात्रै परेको छ। देशमा फेरि राजधानी भएको कारणले आम सम्पूर्ण नागरिक धेरै जस्तो यहाँ बसोबास गर्ने भएर हाम्रा अरू निकायहरूले पनि गरिरहेका छन् होइन, गरेर त्यो जनताले खोजी खोजी अझै पनि खोइ तपाईँहरूको भन्दैछन्। हामीले के गरेका छौँ, एउटा हस्ताक्षर गर्नु हजुरलाई देखाउँछु, एउटा रविजीले जेलमा बस्दा लेखेको उहाँको अनुभवको अपिल, यो अपिललाई पढ्नुहोस्। रविजीले के लेख्नु भएको छ यसमा यहाँ हजुरहरूले हेर्नुभयो होला, नहेरे पनि हेरिदिनु होला कि उहाँले म राजनीतिमा आउनुको कारण, म आएको कारण र गर्न खोजेको कारण चाहिँ यो हो, आज मलाई यसरी भएको छ, मैले गरेका कर्महरू यो हुन्, आखिर खैर राज्यले मलाई कहाँ तहसम्म पुऱ्याउँछ त्यो म स्वीकार्न तयार छु, कानुनले दिएको सम्मान गर्छु, बस्छु भनिरहनु भएको छ। यही देखाएको जनतालाई। अब म बोल्न पाउनुहुन्न, देखिहाल्नुभयो हिजो पनि छोपा छप एयरपोर्टमा चाहिँ नि हाम्रो चाहिँ कमसेकम एउटा सभापति 4 महिना भयो देख्न, 4 महिना भयो जनताले नदेखेको।
बाटो छेक्नु पर्यो,
केही साथीहरू एयरपोर्टमा पनि हामीले कुनै सूचना गरेनौँ, एउटा समितिमा बसेका सर्कुलरलाई मात्रै अनुशासित कार्यकर्ताहरू है, त्यहाँ चाहिँ हामी केही चाहिँ पुगाउन कमसेकम उहाँलाई हामी सँगै छौँ है, हामी तपाईँले ल्याएको अभियानमा हामी काम गरिरहेको छौँ, तपाईँसँगै छौँ, हौसला प्रदान गर्ने त हो नि, रोक्नु गयो होइन नि। कमसेकम त्यो गाडीको सिसाबाट अनुहार देखेला भनेर गएको मान्छे उहाँले कहाँबाट कताबाट छोडाएर ल्याउनु, तर म चाहिँ यता फेरि नखुको कमान्डिङमा थिएँ, त्यो मेरो नेतृत्वमा हामी ललितपुर सभापति र म त्यता थिएँ।
अनुहार हेर्न पाउनुभयो,
हामीले हेऱ्यौँ, हामीले लाइन हेर्नुहोस्, त्यो दिनको हेर त्यो मिडियामा आयो होला, हामीले एक एकजना लाइनलाई लामो बनायौँ, पुलिसलाई डिस्टर्ब गरेनौँ, सम्झायौँ साथीहरूलाई, यो नारा त्यो मुर्दाबादको नारा दुई तिनचोटि दुई तिन भट्ट लागिहाल्यो, मैले तुरन्त रोकेको छु। तपाईँहरूले रविजी हाई हाई भन्न सक्नुहुन्छ, अरू कुरा गर्नुहोस्, कसैप्रति लक्षित मुर्दाबाद प्रहरीहरूलाई के नभन्छु, यो हाम्रो आवश्यकै छैन, यो कानुनको प्रक्रिया हो यो।
प्रक्रियामा जान दिनु।
हामीले त रविजीलाई हामी छौँ तपाईँको साथमा, उहाँले दुईवटा त्यो झ्यालको सिसाबाट पनि देखुन्, हामी पनि छौँ है भन्ने कुरा त्यति हौसला दिनुभएको वास्तवमा। यसलाई प्रतिशोध, यसलाई यो हस्ताक्षरले चाहिँ यो हस्ताक्षर गरेर यो पपिल बाँडेर राज्य कति तर्स्यो त ल हेर्नुहोस् भन्छ, तर्सेकै हो नि
अब चाहिँ यहाँहरूले के गर्नुहुन्छ, जस्तो उहाँको हिरासत बसाइ त लम्बिने भयो, त्यसकारण पनि यो जेल सारुवा भयो भनेर चर्चा भइराखेको छ। किनभने हाम्रो देशको मुद्दाहरू टुङ्गिनका लागि कति समय लाग्छ भन्ने कुरो टोपबहादुर राईमाझी अहिलेसम्म पूर्वपक्षकै लागि थुनामा हुनुहुन्छ, पुरानै दलको नेता भनौँ न, अरू धेरै मुद्दाहरू छन्। अब के गर्नुहुन्छ यहाँहरूले?
होइन। हामीले कानुनलाई त हामीले सम्मान गरेका छौँ हजुरहरू। अनि जे माथि पनि रविमाथि भएको कुराहरू हामीले कहाँ प्रतिशोध भन्दै गयौँ, यसलाई फेरि यस्तै कुरा आयो कि हामी रविजीलाई अहिले कानुन अब नखुमा ल्याउनु भने हामी त्यहाँ विरोध गर्ने पक्षमै छैन, हिजो पनि गरेकै होइन नि, उहाँलाई छोड भन्नु गएको त होइन नि, भनेको पनि छैन भने। तर जनमत अहिले जनताको मत कता छ बुझ्नुहोस् है, हेक्का राख्नुहोस् नेताजीहरू, अपराध काम नगर्नुहोस्, कानुनले दिएको गर्नुहोस्, प्रतिशोध ठिक छ, कानुन त हाम्रो देशमा हामीले बनाएको कानुन हो, हामी मान्छौँ, सम्मान छ अदालतहरूप्रति, हामीले अदालतमा छोएकै छैनौँ। यो दबाब अदालतलाई दिने कुरा पनि होइन, यो जनताको, हामीले पनि हामी जनताको लागि काम गरिरहेको छैनौँ, जनताले हामीलाई कसरी हेरिरहेछन्, हामीले हामीलाई जाँच्ने मौका पनि हो नि। यो आफूले आफूलाई जाँचिरहेको छौँ। भोलि हामी 84मा सुन्नुहोस् न,
त्यो जाँच चाहिँ जस्तो अहिले यहाँमाथि अहिले ठ्याक्कै यो उपनिर्वाचनको माहौल पनि छ, यो जाँच चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ भने जस्तो कङ्ग्रेस एमाले सक्छौँ सक्छौँ भन्नुहुन्छ नि, उनीहरू पूर्णतया किन सकिनन् त भन्दाखेरिमा उनीहरूको विचारसँग बाँधिएका छन् उनीहरूका कार्यकर्ता। तपाईँहरूले कार्यकर्ताहरूलाई त्यसरी बाँध्न सक्नु भएको आजसम्म छैन। सङ्गठनात्मक हिसाबले उनीहरू जस्तो बलियो सङ्गठन तपाईँहरूले अझै बनाउन सक्नु भएको छैन, प्रक्रियामा हुनुहुन्छ होला। तर आज रवि लामिछाने जेलमा छन्, त्यसकारण हामीलाई अर्को चुनावका लागि बहुमत दिनुहोस् र हामी अरू नेतालाई थुन्छौँ भन्ने बाहेक अहिले तपाईँहरूको क्याम्पेन त होइन। यसरी सङ्गठन त बलियो हुँदैन होला, पार्टी पनि बलियो हुँदैन होला नि त।
हजुर हजुर होइन ठिक छ। हेर्नुहोस्, अब पार्टी जन्मेको 3 वर्ष, अस्ति असार 7 3 वर्ष भएर यता हामी त्यो बिचमा हामी 2 पटक त सरकारमा गयौँ, जन्मेको पार्टी होइन। त्यति बेला नि कति मात्यौँ कति आत्यौँ, तपाईँहरू त्यो काम गरेको 4 महिनाको कामहरूले पनि देखेको छ, डेलिभरीले पनि देखाएको छ। जनताको विषयमा अहिले संसदमा हाम्रा सांसदहरूले कालाकाचै हुन्, सानै 23 वर्षकै हुन्, तर गरेका कामहरू हेर्नुहोस्, म आफै गौरवान्वित छु कि उहाँहरू देखेर, मभन्दा त उहाँहरू नै सांसद हो भने मलाई लाग्छ।
धेरैले राम्रो पनि गरेको हो।
भने हामीले अब अहिले आएर सङ्गठनको कुरामा हामी सङ्गठन निर्माणमै छौँ, पार्टीकै निर्माण छौँ, अधिवेशनको चरणमै छौँ। अहिले वडा अधिवेशन पालिका अधिवेशन सुरु गरिसकेका छौँ, पालिका लगभग सिद्धिया छ, सिद्धिनु गइसकेका छ। अब हामी त्यसपछि अर्को तहमा जिल्लामा जाँदै प्रदेश हुँदै केन्द्रसम्म पुग्छौँ, त्यो एउटा पाटो हो भने अब हाम्रो विचारको कुराहरू हो, विचार भोलि रविको विचार हुनसक्छ, विचार पछि, तर हामीले ल्याएको 2072 सालको संविधानलाई टेकेर यो ल्याएको विधान, यो अहिले देशले ल्याएको संविधानमै टेकेर हामी भाग लिएर काम गरिरहेछौँ। यसमा भोलि रासोपाले बहुमत अथवा 2/3 ल्याइसकेपछि कहाँ कहाँ के के गर्नुपर्छ, ताली बजाई बजाई जनतालाई राखी राखी जनतालाई हामीले मुद्दा दिएका छौँ त, भनेका छौँ। हाम्रो भावी चुनावमा हामीलाई दिनुपर्ने किन त भन्दा रवि लामिछाने ह्यान्डसम भएर राम्रो भएर मात्र होइन नि त। हाम्रो मुद्दा के हो देशप्रतिको? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेका छौँ, यो अरू साथीहरूले धेरै युवाहरूले उठाइरहनु भएको कुरा हो। अब यो प्रदेश सभा खारेजीको कुरा गरेका छौँ, सानो चुस्त पालिकाको नेतृत्वमा प्रदेशले काम गरोस् भनेका छौँ, सारा स्पष्ट दिएका छौँ। अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा पनि गैरदलीय हुनुपर्छ भनेका छौँ हामीले। त्यो हाम्रो त हाम्रो राष्ट्रिय भेलाले अघिल्लो 81 असोजको राष्ट्रिय भेलाले पासै गरेर जनतामा पुऱ्याइसकेका छौँ। अब हाम्रो आरएसपीको वेबसाइट हामीले चाहिँ किताब चाहिँ यसरी बेचेका छैनौँ, हाम्रो विधानहरू बेच्ने बजारमा राखेका छैनौँ, तर वेबसाइटमा छ आरएसपी, त्यो पेपर खर्च पनि बचोस् भनेर हामी त्यहाँ त्यो हेर्ने पढ्ने मान्छेहरूले बुझ्नु भएको छ, हेर्नु भएको छ। अब त्यो समर्थन हो, ठिक छ, जनतालाई यो चिज होला। हिजोको दिनमा रविजीको अब एउटा हाइहाईले गर्दा यो आएको होला, अब त विधिसम्मत जान्छ नि त, कार्यक्रम दिनु पऱ्यो, देश चलाउने अब होइन होइन ओटी लागेको छ हजुर, किन छैन?
अहिले त्यो हाई हाई भन्दा माथि पार्टी उठिसक्यो भन्ने लाग्छ, किनभने हिजो रवि लामिछाने हाई हाई गर्नुहुन्थ्यो त्यो आयो, आज हाई हाई गर्ने स्थानमा हुनुहुन्न, उहाँलाई हाई हाई बनाएर तपाईँहरू सङ्गठन निर्माण गरिरहनु भएको छ।
होइन होइन, अब 126 दिन हिजो सबैजी त्यहाँबाट आउनुभयो होइन, बस्नुभयो, त्योभन्दा अगाडि पनि उहाँलाई लगभग 1 वर्षदेखि बिचबिचमा लाने आउने भइरहेछ। भनेपछि आज रविजी नहुँदा नि पार्टीको नेतृत्व नेताले काम त गरिरहेछौँ नि हामीले, चाहे कार्यभागबाट जिम्मा लिएर भए पनि होस्, चाहे अरू नयाँ जोडिँदै साथीहरूलाई जोड्दै लगेर पनि होस्। हामीले हेर्नुहोस्, तदर्थ समिति एक चरण पहिला देशैभरि बनायौँ, अब अहिले अधिवेशनको रूपमा लगिरहेको छौँ, त्यो तदर्थलाई भङ्ग गरेर अधिवेशनमा लगिरहेको छौँ, पूर्ण 5 वर्ष कार्यकालको लागि लाँदैछौँ। भनेपछि हामी त्यो एउटा काममा लागिसकेका छौँ। त्यो हामीले कति कुराहरू भने नि, कोही राजनीति गरेर आएका छन् साथीहरू पनि छन्, कोही नगरेका साथीहरू नयाँ छन्, कोही आफ्नो अनुभवले आएका छन्, कोही थ्योरिकली आएका छन्, कोही प्र्याक्टिकली आएका छन्। यो सबै जोड्दै सबैलाई सल्लाह लिँदै हामी दिनरात बैठक बसिरहेको छौँ। एउटा तहगत कसरी सुधार्न सकिन्छ, कसरी लान सकिन्छ, काङ्ग्रेस एमालेको नराम्रो सबै चिज नराम्रो भनेको छैनौँ, गर्ने शैली नराम्रो हुने हो, विधि विधान त आफ्नो भइहाल्छ, सबैले देशै बनाउनु भनेर आएको हो। सुरु गरेको हिजोको बिपीले सुरु गर्दा हाई हाई देशैभरि बिपी थिए होइन त।
सैद्धान्तिक रूपमा त कसैको पनि गलत छैन।
हामीले त्यति बेलाको फोटाहरू, ठुला मञ्चका फोटाहरू हेर्छौँ, पछिल्लो 46 सालको आन्दोलनको गणेश मान्जीको नेतृत्व भएकोमा हामी सबै देखेका छौँ, हामी पनि इन्भल्भ भएका छौँ। 62-63को एउटा परिवर्तन पनि आएको, सबै आशै आश, जनताले त आशै आशा गरेका छन् नि। पछिल्लो समय 64मा आएर चाहिँ माओवादीसँग ठुलो आशा गरेका हुन्। हो, तपाईँले भनेको एउटा पोइन्ट के हुनसक्छ भने माओवादीले पनि झट्ट त्यति चाँडो सरकारमा जान्छु भने नदेखाएर अनुभव नगरेका कारणले लडाइँ चाहिँ नि गर्यो, राज्य ल्याउँ पाउनलाई, परिवर्तनको लागि लडाइँ गर्यो, तर सञ्चालन कसरी गर्नुपर्छ ज्ञान नभएकाले आज रासोपाले त्यो सिकेर हामीले विभिन्न विज्ञहरू ल्याएको हो।
उसले त कम्तीमा 130 सिट त ल्याएको हो नि त।
सुन्नुहोस्, ल्याउँदा ल्याएको परिणामले कति चाँडै गयो भने नि उहाँहरूलाई त्यसरी घाटा पऱ्यो, पछिल्लो समय कति घट्नुभयो, त्यो के भयो भने
त्यो भनेको आगामी निर्वाचनका लागि एउटा बेस निर्माण भयो भन्ने हो कि शिशिर खनालले कता कता भनेको सुनिरहेको थिएँ क्या, अहिलेको जो चाहिँ उभार आएको छ यो उभारले त हामीलाई त 190 सिटको अवस्थामा लान्छ पार्टी।
हामीले हो नाइन
त्यतिसम्म अलिक बढी महत्त्वाकांक्षा हुन्छ कि?
अब हेर्नुहोस्, यो हस्ताक्षरले पनि एउटा आकलन अल्काली ल्याउँछ, हाम्रो सङ्गठनलाई भोलि कसरी लान सकिन्छ भन्ने कुरा हुन्। हस्ताक्षर सँगसँगै व्यापक सदस्य बढेका छन्। काठमाडौँको जिल्लामा मात्रै 11,000 सदस्य यो हस्ताक्षर पछिको आइसकेको छ। जो जान्छेले कहाँ गएर सदस्य बन्ने होला, कहाँ जाने, हामीले त्यस्तो राख्न सकेका थिएनौँ। समितिहरू बन्दै थिए, तयार भइसकेका थिएन, वो सबैले यो हात हातमा मोबाइलबाट अनलाइन सदस्य बन्न गाह्रो पनि भएको थियो, समस्या थियो भने त्यो डेस्क राख्दाखेरिको सदस्य अहिले हाम्रो दिनको 4 घन्टा मेरो काठमाडौँ जिल्लामा त जिल्लाको मेरो सङ्गठन प्रमुखले 4 घन्टा त अपडेट गरिरहेको छन् उहाँहरूको प्रत्येक सदस्यको लागि। तपाईँहरू साँच्चीकै पार्टीमा बस्ने भने अब उहाँको अपडेट गर्ने कुराहरू, अब काम के गर्छ, लक्ष्य के हो, राजनीति गर्ने हो कि समर्थन बदल्न मात्रै सदस्य बने हो कि, हामीलाई त सङ्गठनमा बस्न पनि चाहिएको छ नि त। हाम्रो यी सबै कुरा हामी गर्दैछौँ र हामीले यो जनता त्यसै हुरीले आएको होइन। अब त बुझेरै अहिले पछिल्लो समय कार्यवाहक सभापति हाम्रो डिपी अर्यालजीको नेतृत्वमा अहिले चलिरहेछ। अरू अरू उपसभापतिज्यूहरू, महामन्त्रीज्यूहरूको सबैले एउटा कार्यक्रम बनाउँदै दिनुभयो। कार्यक्रमले यो नयाँ कार्यक्रमले ल्याएको काम हामी त साङ्गठनिक सबै जहाँ जानुहोस् न हेर्नुहोस् न, अहिले आज अहिले इन्डियामा हुनुहुन्छ हाम्रा उपसभा कार्यवाहक सभापति लगायत केही नेताहरू पनि जहाँसुकै त्यो माहौल के भएको छ भने तिमीहरू लाग है, अगाडि बढ, राम्रो छ, तिमीहरूको अभियान चाहिने यही हो, यसरी नै देश बनाउने हो, हामी साथ दिन तयार छौँ भनेर आम जनता भनिरहेछन् भने हामीले चाहिँ कर्म भगवान् पशुपतिनाथलाई सम्झेर इमान्दारीका साथ यो सम्हाल्नुपर्छ। त्यस कारण त्यो सम्हाल्नलाई भोलि हामीले सरकार पाउँदै गर्दा अस्ति 4वटा मन्त्रालय पाउँदा नि हामीले विज्ञताको आधारमै मन्त्रालय दिएका छौँ। जो शिशिरजी भन्नुभयो, सुमनाजी भन्नुभयो, शिक्षासँग सम्बन्धितै हुन्, स्वास्थ्यमा तोसीमाजी स्वास्थ्य राज्य भए पनि उहाँले एउटा पाउनुभयो, विराजी युवाको हिसाबले खेलकुद सम्हाल्नुभयो। अब अनुभवको हिसाबले हाम्रो डिपी अर्यालजी श्रमको रूपमा त्यो एउटा पार्ट हामीले अब अहिले चाहिँ के गरेका छौँ, हाम्रो विभागीय विज्ञताहरू विभिन्न विभाग, केन्द्रीय विभाग, प्रदेश विभाग, जिल्ला विभाग, प्रदेश सबै छ। त्यो विज्ञताको आधारमा भोलि मैले कृषि मन्त्री पाएँ भने के होइन त, म कृषि मन्त्री पाउँछु भने मैले पढ्न थाल्नु पऱ्यो। अहिले कृषि सम्बन्धी ज्ञान बढ्नु नजाने भने सिक्नु पऱ्यो, यो 1 वर्ष 1.5 वर्ष बिचमा सारा कुरा अब राख्नु पऱ्यो भन्ने पक्षमा छौँ। र अब हामीहरू त्यसपछिको अर्को यो चलन अब के हुँदैछ भने अब कार्यक्रम भनेको अब हामी लिडरसिप एकाडेमी भएर आगामी 84मा त चुनाव हुन्छ, स्थानीयबाट सुरु होला, त्यति बेलालाई हामी स्थानीय नेता उत्पादन गर्नुपर्छ।
ओके,
भोलि तपाईँको टिकटको लागि झगडा गर्ने, बागी उठ्ने यो नहोस् भनेर नै यो प्रक्रिया गरेका छौँ, जुन अहिले रूपन्देहीमा सुरु भइसकेको छ।
रूपन्देही 3 को तयारी कसरी गरिरहनु भएको छ? त्यहाँ यहाँहरूका नेताहरू पनि जानुभएको छ, त्यहाँको वस्तुस्थिति के देख्नुभयो?
होइन, रूपन्देहीको आम नागरिक जनता अलिकति पहाडी पनि अलिकति मधेसी बेल पनि परेको सबै मिश्रित समुदाय हुनुहुन्छ।
मिश्रित समुदाय
त्यहाँ सहरी क्षेत्र पनि राम्रो छ, औद्योगिक क्षेत्रहरू पनि थुप्रै भएको भएर व्यापारीहरू पनि राम्रो हुन्छ। त्यहाँ आम जनता हामीले हेर्नुहोस् अब भनिरहनै पर्दैन, हजुरहरूले हाम्रो कार्यक्रममा उपस्थिति नै हो। हाम्रो कुनै तपाईँले भन्नुहुन्छ सदस्य नै त्यस्तो विस्तार भइसकेको छैन, बल्ल बनाउँदैछौँ, तर आम जनता स्वतःस्फूर्त मासमा आइदिने, बसिदिने, सुनिदिने भने के त हामीलाई चाहिँ त्यसै आइदिया त होइन होला। हामी त्यस्तो खालको रविजी हुँदा त होला, रविजी त भाषण गरेर तगडा भएर समर्थन आउनु भएको छ भनेपछि अब हामीले त्यसलाई हाम्रो सङ्गठनहरू पनि प्रत्येक वडा वडामा मजाले बस्न थालेका छन्।
चासो भयो, त्यसलाई समर्थनकै रूपमा पनि धेरै हेर्नु भएन।
आइसकेपछि त अब विश्वास गर्ने आधार त्यही नै हो। र अब उम्मेदवारको कुरामा त उम्मेदवार हाम्रो प्रक्रिया हो। अहिले 9 जनाको उम्मेदवारी परेको छ, त्यो एउटा चरण पार गरेर फेरि 9 जना अब क्याम्पमा हुनुहुन्छ, उहाँहरूले अब प्रस्तुतिहरू गर्नुपर्ने हाम्रो त्यो विभिन्न विधाहरू छ, त्यो विधामा उहाँले दिनुपर्ने त्यो नम्बरिङहरू छ। त्यसपछि फेरि त्यति भन्दा फेरि रूपन्देहीको स्थायी बासिन्दा जनताहरू जो पार्टीका सदस्य छन् उहाँहरूले मत दिने पनि भयो, त्यो मतले पनि एउटा नेता चुन्छ पहिला, त्यहाँबाट जनताले चाहेको नेता त हामी आम जनताको भोट माग्दै जाँदै गर्दा पहिला पार्टीको जनताले नि पार्टीमा बसेर जनताले पनि चिन्नु पऱ्यो नि त, चुन्नु पऱ्यो भने त्यो प्रक्रियामा छौँ।
हो, हुन त तपाईँहरूले चाहिँ त्यो सँगै राखेर 9 जना आकाङ्क्षीहरूलाई यदि एकजना मात्रै उम्मेदवार बन्ने, अरूले पछि धोका त दिनुहुन्न भनेर भन्दाखेरि कसमै खुवाउनु भएको छ क्यारे।
तामा तुलसी नै चल्नुपर्छ।
तर पनि रवि लामिछाने पक्ष र स्वर्णिम वाग्ले पक्ष आखिर दुईजना मध्ये नै हुने, एकजना हुने, यो चाहिँ पार्थिवेन्द्र र चाहिँ सुलभ दुईजना मध्ये एकजना उम्मेदवार हुने हो। यसले फेरि पार्टीमा विभाजन ल्याउँछ कि, अर्थात् त्यो यहाँहरूले भने जस्तो नतिजा आउँदैन कि भन्ने चिन्ता एउटा। अर्को चिन्ता चाहिँ त्यहाँको तल्लो लेभलको कमिटीले हामी चाहिँ सङ्गठन बनाउने, हामी यहाँ नेता कार्यकर्तालाई कन्भिन्स गराउने, अनि विदेशबाट आएका मानिसहरूलाई होइन सङ्गठन बनाउन भूमिकै नखेलेको मान्छेलाई टिकट दिएर गर्न के खोज्या भन्ने प्रश्न उठाएको छ। यसले अप्ठ्यारो पार्दैन?
होइन, यस्तो छ हजुरको, यो हजुरले तल सङ्गठन भन्नुभयो, सङ्गठन सबैलाई सम्मान गर्नुपर्छ भनेर विदेशमा बसेको अध्ययन नगरेका मान्छेलाई आउनै दिनुहुन्न भन्ने पनि भएन। त्यही भएर राजसभाले के चाहेको छ भने अहिले एउटा कुरा चाहिँ हजुरले भन्नुभयो यो एक इन्च पनि यो सुहाउँदैन, जुन समूह रवि समूह र तपाईँले स्वर्णिम समूह भन्नुभयो, यो होइन, यो एउटै समूह हो, यहाँ जो आयो एउटै समूह, यसो ढुक्क हुनुहोस्।
ओके
हामी हेर्नुहोस्, यदि त्यस्तो भएको थाहा पायो भने सबभन्दा पहिला काठमाडौँ जिल्ला सभापति मै पहिला हामी आवाज उठाउँछौँ, हामी यिनका विरुद्ध यो रोक्न दिन्नौँ, हामी यो हुँदैन, यो महापाप लाग्छ यसो गऱ्यो भने, यो भएकै छ।
ओके,
त्यसैले अब अहिले आउनुभएको उम्मेदवार भनेर त हेर्नुहोस्, त्यहाँ भयो भने नि मैले 79 सालमा लड्नुभएको जितबहादुरजी पनि हुनुहुन्छ, भाग लिनुभएको छ। यो पार्टी स्थापना गर्नको लागि कल्पनाकार जो 21 जनाले पार्टी खोल्यो नि, त्यो 21 जना मध्येको आफै स्वयं हाम्रो कुसुम श्रेष्ठजी, उहाँ आफै 21 जना मध्येको, अरू दलमा भइदिएकै भए 21 जनाले पार्टी खोलेर दलको संस्थापक नेता प्रतिस्पर्धामा जानुभएको छ।
हो, समानुपातिक छोडेर
को एकदम समानुपातिक अर्को पालि त उहाँ त स्योर हुनुहुन्थ्यो होला नि, सांसदै लोभ गर्ने हो भने त।
जानुभएको छ।
होइन, उहाँको त फेरि जनजाति कोटाबाट पनि पाउने कुरा धेरै छन्। सबै कुरा हुँदा हुँदै अब हामीले विधानलाई विधि नै के बनाइसकेका छौँ भने यो मुद्दा त आज बनाएको होइन नि त, यो रूपन्देही लिएर बनाएको होइन नि। हामीले त राष्ट्रिय बेलाले हाम्रो संशोधित विधानमै लेखिसकेका छौँ कि यो तरिका हो, हाम्रो लिडरसिप एकाडेमीको प्रक्रिया यो हो है बनाइसकेका छौँ हो। अब जस्तो म काठमाडौँ क्षेत्रमा 10बाट उठेँ, भोलि 10मा पनि म लड्नुपर्ने हुन्छ नयाँसँग, तर मैले त्यसमा एउटा 5 नम्बर चाहिँ मैले पुरानो कारणले 5 मार्क्स चाहिँ मैले पाउँछु 100मा, त्यो प्रक्रिया छ। भनेपछि अहिले जितबहादुरले त्यहाँ 5 पाइसक्नु भएको छ, अरू 5को लागि एकमा पनि लड्दै हुनुहुन्छ भनेपछि त्यो प्रक्रिया हो सर। त्यसले गर्दा यसलाई अब आम जनताले स्वीकार्ने कुरा अतिक्रय हो। यो हिजोदेखि खाइपाई आएका दलको स्थापित नेताहरूले ए ऊ दौडाइ उही मात्रै हो भन्ने, भोलि पनि अहिले अरू पार्टीमा त भोलि यो भन्ने भइसकेको हुन्छ, अनि मारामार पर्छ, अनि फेरि बाघी उठ्छन्, त्यो लफडाले गर्दा आफ्नो त्यो चाहिँ त्यही नहोस् भनेर 9जनालाई राखेर जतिजना उम्मेदवार अहिले त 9 हुनुभयो त्यहाँ भन्नुहोस् न, भोलि 80 पनि होलान्, 4 पनि होलान्, तर ती सबैलाई चाहिँ यसैले चित्त बुझाउनलाई भोलि हामी सबै सङ्गठित जो पाउँदैन भनेर स्वीकारिसक्नु भएको छ।
त्यसले असन्तुष्टि चाहिँ बढ्दैन।
केन्द्रीय कार्यालयमा ल्याएर हामीले पनि भनिसकेका छ उहाँहरूले, जो पाउँदैन हामी सँगै हो, हामी हो, तर पाउने त एकजनै हो, त्यसमा त्यो तलमाथि जाँदैन।
हो।
त्यो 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 गर्नु त्यो त्यो हजुर
कङ्ग्रेस एमालेको सङ्गठनसँग डराउनु भएको छैन? कङ्ग्रेस एमालेको सङ्गठनसँग डराउनु भएको छैन, किनभने 48 सालभन्दा यताको निर्वाचन हेर्ने हो भने 4 पटक कङ्ग्रेसले जितेको क्षेत्र हो, 2 पटक चाहिँ एमाले जितेको क्षेत्र हो, एक पटक उहाँको स्वर्गीय दीपक बोहरा उहाँको व्यक्तित्वका कारणले जिताएको एउटा सचेत मतदाता भएको क्षेत्र पनि हो। उहाँहरूको सङ्गठनसँग अलिक चुनौती मान्नु भएको छैन त्यसलाई?
होइन, त्यो निर्वाचन अस्तिको हिसाबले हेर्ने हो भने राप्रपाकै निर्वाचन क्षेत्र हो, खाली भएको होइन। त्यहाँ परिवर्तनकारी आम मतदाता रहेछन् भने त्यसले पनि बुझाइसक्यो। र काङ्ग्रेसले 4 पटक जित्नु, एमाले जित्नु, फरक फरक हुनु, यता जनता त जहिले पनि आशै आशा यसले गर्छ कि यसबाट हुन्छ कि यसमा चाहिँ जहिले परीक्षणमा गरे कि जनतालाई मात्रै परीक्षण गरियो होइन, जनताले पनि चेन्ज ल्याइरहेछन्, परिवर्तन गरिरहेछन्। अब अहिलेको पालि चाहिँ नि हामीले कसैलाई अरू दललाई कमजोर ठानेको भन्ने पछि मान्छे छैन, भन्दा पनि भन्नु, तर म चाहिँ अहिले यहाँबाट के भन्छु भने त्यो रूपन्देहीको चुनावमा राप्रपा त आफ्नो कुरा गर्ला के गर्ला, हामी त कोहीसँग गठबन्धन गर्दैनौँ। यत्रो दुईवटा ठुला दल बनाएर सरकार बनाएको छ, त्यहाँ पनि दुईवटा दल मिलाएर मिलाएर लडे हुन्छ कि हामी त अल भर्सेस रासोपा भन्दैछौँ, अझ अल भर्सेस रासोपा होस् सर।
ए
अब छिनोफानो गर्ने बेला भयो। हामी हेर्नुहोस्, मैले पनि तपाईँको चाहिँ 46 सालदेखि राजनीतिमा म देखेको, आन्दोलन देखेको मान्छे, आज यति 35 वर्षसम्म यस्तो केही भयो, देश कहाँ पुगिरहेछौँ होला, लाउन खाउन सुकेला मुकेला पाएका छौँ। हिजोको दिनमा थिएन हो, खेत खन्नु पर्थ्यो, खेतबारीको अन्न छन् त्यही मिलाएर खाइन्थ्यो। हामी काठमाडौँ भयो भने त्यही नै थियो, धान बेचिन्थ्यो त्यही बेचेर चल्यो। अहिले रोजगारीहरू खुलेका छन्, नखुलेका भएका हुन्, तर जुन गतिमा हुनुपर्ने हो, जुन लयमा जानुपर्ने हो, 35 वर्षमा देश कहाँ पुग्छ, अरू देशहरू 15 वर्षमा 20 वर्षमा कहाँ पुगेका छन् होइन। यो कुरा त प्रक्रिया त हो नि त। जनताले सराम तेरो पालामा ए प्रदीप विष्ट तेरो हाम्रो बाउले के हेरेर बसेको त्यति बेला भन्ने त हामीलाई पनि क्वेसन आउने। त्यही भएर यो पनि मेरो पनि म पनि आशावादी छु। म पनि रविजीको यो बिपीले गठन गरेका काङ्ग्रेसलाई हामीले गाली गरेर छोडे होइन नि। म त 74 सालले स्वतन्त्र भएपछि त्यो बिपीले सम्झे अहिले पनि सम्मान आउँछ, आँसु आउँछ, तिनले गरेको भाषण त्यो कहिलेकाहीँ क्लिकर सांसदमा सुनिन्छ, मदन भण्डारीको कुरा सुनिन्छ। हेर्नुहोस्, त्यस्तो गरेर स्थापित भएका साथीहरू माओवादी भनौँ जङ्गलमा त्यत्रो ज्यानको मार्न र मार्नको लागि आफू मरेर मर्न पनि तयार भएर आएको, मरेर पनि आएका छन्। त्यो पुरा अब यो अन्तिम निलो क्रान्ति मार्फत आम जनताको मनै जितेर अब कलमबाट भनेर एउटा हस्ताक्षर पनि हामी कलमबाटै भयो नि, कलमदेखि डराउन थाले साथीहरू, आत्तिन थाले। राम्रो काम गर्दै भने हेर्नुहोस्, रासोपाको अझै चुनाव आउनु त 1.5 वर्ष बाँकी छ नि, यिनीहरूले प्रक्रिया तय गऱ्यो भने पनि आजैबाट रासोपादेखि तर्सिया हो भने जनताको मन जित्ने काम सरकारमा हुनुहुन्छ उहाँहरू सबै गर्नुहोस् न, डेलिभर दिनुहोस्, बाटो राम्रो राम्रो के के गर्नु पनि गर्नुहोस् न। ए रासोपा हामीलाई केही छैन, सच्चिनु भयो उहाँहरू देशमा, आहा हामी त पन्छिनु पर्यो, ल ठिक छ, यति गरेर खोज्यो गरे हामी जितेर हामी पनि गएर बनाउनु पर्छ भने छैन नि त्यहाँ त। हाम्रो रासोपाको उद्देश्य थियो। हेर्नुहोस्, यो ढुक्क भएर त्यही भएर हाम्रा साथीहरू अहिले रूपन्देहीमा 9 जना भनेको उहाँमध्ये जो भए पनि एकजना आउने नै हो लड्ने, उहाँहरू 8 जना सहयात्री भनेर लाग्नुहुन्छ, त्यो चुनावको सहयोगी नै भनेर लाग्नुहुन्छ होइन। जो चुनाव क्याम्पेनिङको प्रमुख जिम्मेवारी नै उहाँहरूकै कमान्डिङमा हुन्छ, त्यो पक्का हो। त्यस कारणले त्यस्तो हुँदैन, त्यो गर्नु पनि हुँदैन। यदि गर्न कसरी गऱ्यो भने त्यो फेरि ठुलो ठुलो रासोपाले हेरेर बस्दैन, 72 घन्टामा सांसदलाई कारवाही गर्न सक्ने पार्टी हो। त्यस्तो गलत गरेर त त्यो फेरि समयले विधिले टोक्छ।
त्यो गर्नुहुन्छ। ओके, अलिक पार्टी सङ्गठन निर्माणको सवालमा यहाँहरूले सुरु सुरुमा राम्रै राम्रै मान्छेहरू ल्याउनु भएको थियो, रमेश खरेल जस्तो मान्छेहरू, अनिल केसरी शाह जस्तो बौद्धिक मान्छेहरू, व्यावसायिक मान्छेहरू ल्याउनु भएको थियो। तर पछिल्लो समय एउटा अहिले कङ्ग्रेसलाई बडो आलोचना भइरहेको छ, त्यो थमन विकका हत्याका फरार अभियुक्तलाई पार्टीमा भित्रायो भनेर यहाँहरूले नै बढी आलोचना गर्नुभएको छ।
हामी
तर त्यो हेर्दै गर्दाखेरि यहाँहरूले पनि त धनञ्जय रेग्मी जस्ता जो कलङ्कित टीका लाएर कर्मचारीबाट निस्केका मान्छे हुन्, त्यस्ता व्यक्तिहरूलाई त भित्राइरहनु भएकै रहेछ नि त, त्यसले सङ्गठनलाई हित गर्छ?
होइन, अब अरू पार्टीले के गर्यो त्यो समाचारमा आइसकेको कुरा हो। त्यही दिन अब काङ्ग्रेसले भित्र आएको, काङ्ग्रेस सभापतिज्यूले त्यो दिएको हामीले पनि फोटोमा देख्यौँ।
विश्वप्रकाश शर्मा
त्यही दिन त्यसकै लयमा हाम्रा चाहिँ पूर्ण कर्णेल र पूर्व चाहिँ डिआइजीहरू भित्रेकै दिन परेर एउटा संयोग मिलाएर उहाँले यस्तो भित्राउनु, उहाँले यस्तो भित्राउनु भन्ने त्यो देख्यो।
हो, त्यो सकारात्मक
त्यो गरेको कुरा स्वाभाविक हो, जनतालाई देखाइदिनुपर्छ क्या। अब प्रश्न, अब कुरा अब म कुन क्याटेगोरी ब्याकग्राउन्डको छु रविजीको पार्टीमा, ममाथि पनि प्रश्न होला, अरूमाथि पनि होला, जोड्या धेरै धेरै छानबिन त गर्नु छ, तर साँच्चीकै राज्यको अपराधमा पछि लागेर कानुनको मिचेर दण्ड सजाय भोगिरहेका मान्छे छन् भने त्यो भएन। यदि कोही मान्छे कहिले कुनै कालमा गलत गर्न सक्छ, सुध्रिने मौका पाउँछ नि त।
निलम्बित भएको मान्छे हो।
अब छ भने त्यो छानबिन हुन्छ, त्यो हुन्छ।
थमन विकको हत्यारा पनि आज अरू कुनै व्यक्तिलाई हत्या गरेर हिँड्या त होइन नि त, सुध्रिने मौका त त्यहाँ पनि त उसले पनि त पाउला नि।
होइन होइन होइन, सुध्रिने मौका हुनसक्छ, सुध्रिने मौका त दिन्छ। आखिर जेल भन्यो भने त सुधार केन्द्रै हो नि त, त्यहाँबाट पनि सुध्रेर आएर मान्छे राम्रा बनाएको पनि छन् नि त, इतिहास छ होइन। त्यस कारणले गर्दा त्यो कुरालाई हामी छानबिन गर्छौँ। तर जनतामाझ भनियो नि, हाम्रो सभापतिले भन्नुभएको छ एउटा कुरा, हजुरहरूले राख्नुभयो होला, रेकर्ड पनि होला, अझ पनि खोजे भेटिन्छ। रासोपाले घन्टी चिन्ह लिँदा लिएर आउँदैमा भोट हाल्नुपर्छ जनताले भन्ने छैन भन्नुभएको छ। रासोपाले कुनै बेला झुकेर टिकट दिने कुरामा, मिल्ने कुरामा, पाउने कुरामा, प्रक्रियागतमा उहाँले जितेर लानु होला, तर त्यो मान्छे त्यो समाजमा गलत हो, त्यो इतिहास त्यो टोलमा भूगोलमा गलत हो भने त जनताले भोट दिनु पर्दैन नि त, भनेकै छौँ त।
किनभने अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो पार्टी हो भने भर्खर जन्मिरहेको पार्टी, बामे सरिरहेको पार्टी हो। यसमा सङ्गठित सदस्यहरू हुन बाँकी छन्। सदस्यहरू कसरी ल्याउने भन्ने कुरामा सबैभन्दा बढी ध्यान गर्नुपर्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ। किनभने यो सुरुको पार्टी हो, यहाँ गयो भने सुरुमै टिकट पाइन्छ भनेर कङ्ग्रेस एमालेकै बदनामित मान्छेहरू यहाँ आउने सम्भावना त बलियो हुन्छ नि त। त्यो हुँदा बदनाम हुने त वैकल्पिक शक्तिको हो नि त। त्यसकारण त्यस्ता कुराहरूमा सचेत हुनुहोस् भन्ने हो, न कि उनीहरू त्यहाँ थिए रासोपामा आएपछि सुध्रिने मौका पाउँछन् भन्ने जस्तो गरेर त तपाईँहरूकै सङ्गठन कमजोर हुने होला नि त।
होइन, तपाईँले एकदम यो सल्लाह राम्रो सल्लाह दिनुभयो, यसमा हामी एकदम सचेत छौँ, यसलाई बहुत गहिरो ढङ्गले हेरि पनि रहेको छौँ। हामी छलफलमा पनि आइसकेको छ कुराहरू। यो हिजोको दिनमा रविजीले 79मा एकैचोटि रविजीलाई मात्र परिचित हुँदा नि झन्डै 11.5 लाखजना मध्ये त्यो 11.5 लाखजना
उहाँको एकैपटक होइन, उहाँको त ब्याकग्राउन्ड 10-20 वर्षदेखिको छ।
होइन, उहाँले बनाउनु भएको ब्याकग्राउन्डबाट 11.5 लाखजनाले, जस्तो मलाई मेरो क्षेत्र निर्वाचन क्षेत्र काठमाडौँ 10 नम्बर क्षेत्रमा भने समानुपातिकमा हामी कङ्ग्रेसले 12,614 ल्यायो, हामीले 12,586 ल्यायौँ, जम्मा 38 मतको मात्रै तल सेकेन्ड भयौँ हामी होइन। होला प्रत्यक्ष निर्वाचनमा म राजन दाईभन्दा तल 3, 4, 5 हजार तल परेँ होइन। भन्दा त्यो एउटा त्यो पाटोमा भोट हाल्ने जनता त्यो रासोपाको रवि लामिछानेले कुनै अर्को ग्रहबाट ल्याएको मान्छेले भोट हाले होइन, यही काङ्ग्रेस एमाले राप्रपा हाल्दै हाल्दै च्याक गर्दै बसेका कति मान्छे, मै पनि भन्नुहुन्छ नि म 74सम्म कङ्ग्रेस थिएँ भनेर म भनिरहेको छु, बसेकै हो, 74मा राजीनामा दिएको मैले। तर अब त्यस्तै मान्छेहरू आउनु भएको छ, त्यही जोडेर यही समाजबाट यही मान्छे नै जोडेर सकेसम्म राम्रो मान्छे जोडेर राम्रो बनाउने हो। राम्रो नराम्रो भएको भए पनि राम्रो भयो आएर यो विधिले राम्रो बनाउँछ, रासोपाको विधानले र विधिले राम्रो बनाउने हो, हामीले मान्छेले राम्रो बनाउन सकिँदैन होइन। विधिमा टेकेर बनाएपछि यो विधिले बनाउँछ र आम जनताहरू अब कसरी चिनिन्छ भन्नुहोस् त? वडा वडामा नयाँ युवाहरू हुन्छन्, साथीहरू सदस्य लिनुहुन्छ, उहाँ साथीहरूलाई चिनिन्छ, कमिटीमा राख्नुपर्ने छ, त्यो त्यही समाजले चिन्छ नि त, जुन वडा त्यो समाजले चिन्छ। हामी एउटा नेतृत्व सबै चिन्दैन, त्यही वडा मार्फत सचेतै सचेत। तर अब उहाँहरूको आइसकेपछि जोटिसकेपछि सङ्गठनमा बसिसकेपछि कर्म चाहिँ कसरी गर्नुहुन्छ भन्ने हेर्नुहुन्छ। राष्ट्रमा कर्म गर्छन्। अहिले तपाईँले देख्नु भएको छ नि, हाम्रा 21 जना सांसदहरू बोलेका हरेक दिन तपाईँको सभामा बोल्ने कसको पालो आउँछ भन्दाखेरि अध्ययन गरेर पढेर ग्यारेन्टी गरेर सकेसम्म कण्ठ गरेर हो, नभए पाना पनि लिएर पनि जानु पऱ्यो, त्यो त दिनु पऱ्यो, त्यो बनाउँछौँ हामी, त्यो बन्नुपर्छ
ओके ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। त्यो अहिले पाना पढेर अर्थात् जसरी अध्ययन गरेर भए पनि संसदमा बोल्न सक्ने अवस्थामा तपाईँहरू हुनुहुन्न, किनभने अवरोध गरिरहनु भएको छ। सभापति जेलमा हुनुहुन्छ, एकमात्रै काम तपाईँहरूको सभापतिलाई जेलबाट छुट्याउनु पर्छ भन्ने आधारमा सङ्गठन निर्माण गरे जस्तो छ। अहिले उपनिर्वाचनले अलिक त्यहाँतिर ध्यान केन्द्रित गर्नुभएको छ। अब के गर्नुहुन्छ यहाँहरूले?
होइन। सभापतिलाई त अब छुटाउने भनेर हुल बाँधेर जाउने, यो साइनले छुटाउने, मान्छेको विरुद्ध भने 27-28 लाख ल्याएको प्रधान होइन, त्यो होइन, छुटाउने प्रक्रिया होइन, त्यसरी छोडोस् भनेकै होइन।
छुट्दैन त्यसरी भन्ने चाहिँ बुझ्नुभयो। अब
हजुर, जनताको मत रविमाथि राजनीति परिषद भएको हो कि नि त। रातारात आधा रातमा चाहिँ तपाईँ जेल चलान गरिरहेको छ, कहिले कता अड्डा सारेको छ, पहिला पहिला भएको चितवनबाट पोखरा लगाएको छ, यसरी एउटा मानव हो नि
त्यो त तपाईँहरूले चितवनमा चाहिँ, चितवनको केस चाहिँ फेरि अर्को छ, किनभने तपाईँहरूले चाहिँ पुलिसका बिटमा ढुङ्गा नहानिदिया भएपछि सायद त्यो रात रवि त्यहीँ रहनुहुन्थ्यो।
होइन। होइन, त्यो भन्दा त्यो हेर्नुहोस्, पुलिसको बिडमा हान्ने होला, त्यहाँ मासमा हानेकै रहेछन् भने त्यो सम्मान प्रयोग छैन।
यहाँहरूमाथि विभिन्न प्रश्न उठ्छन् अब।
यत्रो सुरक्षा हाम्रो कम्ती दक्षिण एसियाको चाहिँ राम्रो सुरक्षाकर्मी भएको देश, हामीलाई सम्मान छ नि, हामीलाई गौरव छ त। होला केही व्यक्तिहरूले गर्दा केही काम गलत गरिदिया भएर हामी पुनर्माथि त हाम्रो हाम्रो नेपालको पुलिसमाथि गौरव छ त हामीलाई होइन, नेपाली सेनामाथि बहादुरीमा गौरव छ त हामीलाई। हामीले त्यो नराम्रो भनेकै छैन, भन्नु पनि हुन्न, सुधार्ने कुरा हो। अब ठुल्ठुला अहिलेका व्यापारीहरूदेखि लिएर सबैले रवि लामिछानेको गृहमन्त्री हुँदामा देशमा 2 रुपियाँ पनि कसलाई सर्वबरमा गराउनु परेन भनेर सबैले बोलिरहेको छन्, हामीले बोले होइन। यी सबै कुरा देखाएको डेलिभरी हुन्छ। हेर्नुहोस्, विश्वास त गर्नै पर्छ, हामी गर्छौँ, बाचा बनाउँछौँ। यसमा पनि खराबी केही देख्यो भने पार्टीले नै पहिलो कारवाही गर्छ, त्यस तहमा नै हामी जान्छौँ। र हामीले यो गर्नु भनेको महापाप हो है, अरूले के के भन्ने थाहा छैन, महापाप लाग्छ। यो अन्तिम विकल्प हो युवाको, नत्र भने अबको युवाले मलाई जाँच्न लाग्छ, अब पछिल्लो राजनीतिमा फेरि दल खोलेर फेरि नयाँ बन्ने, अब अर्को बन्ने भन्ने सम्भावना साह्रै कम होला। त्यस कारणले हामीले के भनेको छ भने हजुरले भनेको एउटा प्रश्न एकदम राम्रो प्रश्न हो। राम्रा मान्छेहरू जोड्नु भएको थियो, अब खरेलजी जस्तो भन्नुभयो, उहाँ जस्तो भन्नु, अब खरेलजी आउनुभयो, उहाँ चुनाव आउनुभयो, माग्नुभयो, टिकट माग्नुभयो, लौ नि त परिचित मान्छे भनेर लगायौँ, नतिजा देखिहाल्नुभयो, उहाँलाई के चित बुझेर गइदिनु भयो, गाली गर्न थाल्नुभयो।
अनिल केसरी सर त हाम्रो पार्टीमै हुनुहुन्छ, उहाँको व्यस्तताले गर्दा म त्यो केन्द्रीय समिति जिम्मेवारीमा मात्रै छोड्नु भएको हो।
जिम्मेवारी चाहिँ छोड्नु।
अरू जोड्ने कुरामा हामी आह्वान गरिरहेछौँ, अहिले पनि भनिरहेछौँ, हामीहरू म मेरो राजीनामा मेरो बगलमा बोकेर बसिरहेको छु। म जस्तो भन्दा राम्रो मान्छे जिल्ला सभापति हुन तत्काल देखिन साथै अलिकति छोडिहाल्ने हो, आउनुहोस् बस्नु, तपाईँहरू बस्नु, हामीले एक जवाब चलायौँ, अब तपाईँ चलाउँछु, हामी अन्त बसेर सहयोग गर्छौँ, यसरी जानुपर्छ भन्ने हाम्रो विधि पनि छ। हामीले त्यो संस्कार सिकाइरहेको छौँ साथीहरूलाई। अब सबैले मिलाउनु त अलिकति समय लाग्छ नै, सुरुवात सङ्गठन निर्माणको क्रममा हामी अधिवेशनको क्रममा बोलिरहेछौँ, भनिरहेछौँ र गरि पनि रहेछौँ, गर्दै पनि गएको छौँ, देखाउँछौँ पनि यो चाहिँ नि। त्यस कारणले गर्दा अब पुरानो जस्तो पुरानै गर्ने भए त किन चाहेर रासोपा होइन, त्यही बेकार जनतालाई किन अल्मलाइरहनु, किन हामी पनि किन टाइम वेस्ट गर्ने बेकारमा होइन।
हस्
त्यस कारणले गर्दा यो हामी गर्ने प्रयासमा छौँ, गर्छौँ, हजुर गर्नुपर्छ, अब योभन्दा विकल्प छैन। म यति भन्न चाहन्छु।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो प्रदीप विष्ट, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको काठमाडौँ जिल्ला सभापति हुनुहुन्छ। उहाँसँग मैले रवि लामिछानेको अड्डा सार पश्चातको राष्ट्रिय स्वतन्त्र पार्टीको अबको बाटो, उपनिर्वाचन र समसामयिक राजनीति केन्द्रित रहेर कुराकानी गरेँ। समय सकियो, बिदा हुन्छु, नमस्कार।